Good morning. नयाँ ब्लगमा सबैलाई एकदम धेरै स्वागत छ। अब केही दिन चाहिँ हाम्रो घुमफिर कार्यक्रमको ब्लगहरू चाहिँ प्रस्तुत हुन्छ। अब यी गाडी ट्रिप पनि चेन्ज गरौँ। जिरो भयो। अब पछाडि पुरै प्याक छ, सामानहरू माथिसम्म छ। यी माथि पनि रुफ क्यारियर पनि राखिएको छ, सब फुल छ, प्याक छ। अब कति दिन कहाँ कसरी घुमिन्छ, अब भिडियो चाहिँ अब प्रत्येक पटकको भिडियो अन्तिमसम्म हेर्नु होला। त्यहाँ चाहिँ अब प्रायः जसो अब धेरै कुराहरू ट्राभलसँग सम्बन्धित रहेर बन्दैछन्। ल अब हामी अब बाटोतिर कता कता हुन्छ भेट्दै राखौँला है त। Bye bye. ल 250 किलोमिटर पार गरिसकियो। हामी अब अहिले जिङहा भन्ने एउटा हाइवे, चाइनाको हाइवे, यो चाहिँ हेलुन्ज्याङ प्रोभिन्सबाट बेजिङको जिङ त्यहाँसम्म जाने भएर हेलुन्ज्याङको हे जिङको जिङ लगभग कति 1500 किलोमिटर होला, अलिक कम होला। यसलाई चाहिँ जिङहा हाइवे भन्छन्, त्यहीँ ड्राइभ गरिरहेछौँ। अब 600 किलोमिटर अब अझै यही बाटोमा सिधै पुगिन्छ। कन्डिसन चाहिँ यस्तो छ। अनि गाडी क्रुजमा छ, त्यो भएर अब उही स्टेरिङ समात्ने त कुर्ने गफ गफ गर्दै। छोरी सुतिरहेछ अनि बुढी तर्सिरहेछ ट्रक देखेर। स्थिति यस्तो छ। हाइवेमा बोरिङ बोरिङ हुन्छ, तर हामी चाहिँ अब अलिक हाम्रो समय कम छ कि, त्यो भएर हामीले चाहिँ अहिले चाहिँ यो सानसानो सिटी गाउँतिर पसेर जान भ्याइँदैन। त्यो भएर हाइवे मेन सिटी जाने अनि त्यहीँ घुम्ने भनेर दगुरिराखेको छ। ल फर्स्ट सर्भिस सेन्टर रेस्ट प्लेसमा आएर 300 किलोमिटर पार गरिसकेपछि आएर पिसाब फेरियो। अब यस्तो छ, अब 300 किलोमिटर ड्राइभ गरेर पिसाब फेर्न चाहिँ झऱ्यो। अझै ला छैन लाउँछ तर बुढीले ला भनेर यस्तो छ स्थिति। अब यता पछाडि हो। अब यो भिडियो हेर्दै राख्नुहोस्, पछि म यो सर्भिस सेन्टरको रिभ्यू पनि गर्छु राम्ररी, अलिकति मजाले बन्दोबस्त तरिकाले कस्तो हुन्छ यहाँको हाइवेको सर्भिस सेन्टर, टोयलेटहरू, सुपर मार्केटहरू, रेस्टरुमहरू। यहाँ चाहिँ अब अलिक यो चाहिँ गाउँ गाउँमा हो, अलिकति राम्रै ठाउँमा गएर अनि व्यवस्थित तरिकाले गर्छु। अब भिडियो हेर्दै जानुहोस्, धेरै कुराहरू बाटोमा आउँछ। This is Liaoning province and one service center. The petrol price here is 8 yuan 1 cent. Sorry, 8 yuan 10 cent. Fill up the gas and now I'm gonna go. Kale come inside.
隧道中有限速80 米至 隧道后450米有压线拍照。
ल सानोतिनो टनलहरू आउने कार्यक्रम भइरहेछ यहाँ।
进入水军隧道，全长400米，请开车灯。当前时速74，限速80。沿长深高速继续行驶230公里。
सलल्ल पानी यति ठुलो परेको छ कि गाडी पनि नकुद्ने भयो पुरै। अब सब लाइट अन गरेर, इमर्जेन्सी लाइट अन गरेर ड्राइभ गरियो। फ्रिक्सन कम भएर गाडी कुद्दै नकुद्ने भयो। This is fast noodle corner. Everybody is having fast noodles here. 6 hours we drove, exactly 600 kilometer finished. This is another service center. We just had a little bit of snacks behind we sit. The people are charging the car like that, and I need to put that petrol. No need charge. This is the benefit. Anyway, electric vehicles really need to worry a lot because you must go to the service center. Anyway, we must go to the gas station as well. But for us is 1 minute, 2 minute, the gas is done. But for this one, it will take long time. So long drive, trouble. Look at the poor people here, look. 603 किलोमिटरमा हामी ठ्याक्क खाने कार्यक्रम गरेर हल्का फास्ट नुडल्स एकदम फेमस हो यो ट्राभल फुड यहाँको। ए त्यहाँ कतिले खाइरहेको थिएँ। ल कुद्ने कार्यक्रम भइरहेछ यहाँ। अब तिन चारवटै डाँडा छिरेर नि टनलहरू ड्याङडुङ बनाएर हो, ब्रिज हालेर के के हो के के हो बाटो त अब अचम्म अचम्म यहाँ भइहाल्ने भयो।
500米前方
यस्ता यस्ता यो डाँडो छिरेको छ, उतापट्टिको नि छेडा छन्, उता दुई तिनवटा छेडेको डाँडोबाटै सुरुङबाट आइयो।
当前80
यस्तो यस्तो हुन्छ।
经隧道后
अब जाने भनेको ठाउँको आधा बाटो आइयो। अब आधा बाटो 756 किलोमिटर बाँकी छ अनि 752 किलोमिटर
沿长深高速继续行驶20。
दौडिएछ। अनि पानी महामारी परेको छ कति कति ठाउँमा हो, गाडीहरू पानी त्यसरी फाल्दै दगुरेको हुन्छन्। अनि एक दुई ठाउँमा त केही नदेखिन पानी परेको हो। कुनै कुनै ठाउँमा यहाँ अहिले कतिपय ठाउँहरूमा बाढी आउने पानी पर्ने भएर खासै यो घुम्ने टाइम त होइन, तैपनि अब एक दुई दिनमा पानी चाहिँ जतासुकै बस्ने अब वेदर फोरकास्ट अनुसार भएको भएर हामी चाहिँ अब यो रिजनतिर त खासै पानी परेको छैन हामी जाने रिजनतिर, त्यो भएर हिँड्या हो। हेरौँ के के हुन्छ, भिडियो हेर्दै राख्नु, सब्सक्राइब गर्नु नगरे भए, अनि अहिलेसम्म हेरिराख्नु भएको छ भने एउटा लाइक पनि हान्नु, अनि केही सुझाव केही प्रश्नहरू छन् भने कमेन्टमा कमेन्ट गर्नु होला। यस्तो छ ल यो टनेल चाहिँ 1.3 किलोमिटर रहेछ। अनि यो भित्र चाहिँ धेरै स्पिड कुदाउनु पाइँदैन, 80 किलोमिटर्स पर आवरको स्पिडले कुद्न पाइन्छ, क्यामेराहरू हुन्छ। यस्तो यस्तो छ, चमत्कारै हो पनि यो। हामी त एउटा अब टनेल बन्न 12 वर्ष लाग्छ, अब यहाँ त यो 1000 किलोमिटरमा हजारवटै टनेलहरू छन् होला, अरू कुरा त छोडिदियो। या संसार कताबाट कता पुगिसक्यो, हामी कता कता हल्लिरहेछौँ क्या त।
अफ चाइना 8900, 9000 किलोमिटर छ लगभग होइन सबै जोड्दाखेरि। अनि एउटा पार्ट यहाँ पनि रहेछ। 9000 किलोमिटर ग्रेट वाल भनेको अब not a joke है। यो ठाउँमा पनि आइपुगेको रहेछ। अब चराहरू मरेर खसेका छन् साइड साइडमा एउटा दुइटा, यस्तो छ स्थिति। अहिले फेरि पानी पर्न बन्द भयो। त्यस बाटो चाहिँ क्वाइट नै रहेछ यहाँ।
祝您旅途愉快。
800 kilometre drive गरेपछि यहाँ आइयो एउटा, यो चाहिँ माउन्टेन, राम्रो राम्रो माउन्टेन भएको उता यसको ठ्याक्क पछाडि खतरा माउन्टेन छ, तर छोपिँदो रहेछ यहाँबाट।
欢迎光临平泉 服务区，本 店经营手抓饼、面条、水饺、包子、玉米、烤肠、茶 叶蛋，各种口味粥，欢迎 您进店 品尝。
ठ्याक्कै Nepal जस्तै छ डाँडा काँडा भए। यो चाहिँ बेजिङबाट नजिकै हो, तर हामी चाहिँ बेजिङतिर जाँदैनौँ, बेजिङबाट नर्थ वेस्ट, मोर वेस्ट, तर बेजिङबाट चाहिँ north West साइडमा जाँदैछौँ।
最 后祝您旅途愉快。欢迎光临平泉服务区，本店 经营手抓饼、面条、水饺、包子、玉米、烤肠、茶叶蛋，各种口味粥，欢迎 您进店 品尝。
अझै 740 kilometre drive गर्नु छ। तर आज चाहिँ हामी कहीँ बस्छौँ, अब यहाँ 1 घन्टा जति रेस्ट गरिन्छ यहाँ।
最 后祝您旅途愉快。
अब अघि खासै रेस्ट गरिएन, अब यो ठाउँमा 1 घन्टा रेस्ट गरेपछि अनि त्यसपछि 2 घन्टा जति drive गरेर अनि कहीँ गएर बसिन्छ आजको रात।
欢迎光临平泉服务区，本店经营手抓饼、面条、水饺、包子、玉米、烤肠、茶叶蛋，各种口味粥，欢 迎您进店品。
अनि भोलि बिहान चाहिँ हामी अनि त्यहाँको लागि हिँड्छौँ। यो चाहिँ यहाँ चाइनाको हाइवेको सर्भिस स्टेसन हो। अब रिजन अनुसार अब यो चाहिँ बेजिङ एरिया नजिक भएर यहाँ चाहिँ यो सबै यो स्टाइलहरू त्यही थियानमेन स्टाइलका घरहरू त्यस्तै स्टाइलका छन् के। अब हामी बस्नेतिर चाहिँ अब अर्कै स्टाइलको हुन्छन्, किनभने त्यो चाहिँ अर्कै आर्किटेक्टरहरूले भएको ठाउँ हो, त्यो आर्किटेक्टरहरू भएको ठाउँ हो, त्यो भएर अर्कै स्टाइलको हुन्छन्। त्यो भएर यो चाहिँ हाइवे सर्भिस सेन्टर हुन्। लगभग 50 किलोमिटरमा एउटा हुन्छ होइन, यो साइडमा यो लाइनको हुन्छ, अनि अर्को साइडमा यो बाटोको पारी चाहिँ उता पनि छ, उता चाहिँ अर्को लाइनको होइन। 50 किलोमिटर लगभग त्यहाँ चाहिँ सर्भिस सेन्टर हुन्छ। अब प्रायमा सबै कुरा अब चार्जिङ सार्जिङ स्टेसन त नो प्रब्लम, तर कहीँ कहीँ पेट्रोल भएन भने म्यापमा अब यो स्टेसनमा पेट्रोल छैन आज भनेर दिइरहेको हुन्छ। अनि पेट्रोल चार्जिङ सार्जिङ सबै अब सामान्य सर्भिस अनि रेस्टुरेन्ट, अब टोयलेट अनि रेस्ट रुमहरू, रेस्ट रुम भन्नाले होटल रुम, सर्ट टर्म अब सुत्नको लागि खतरा होटलहरू चाहिँ अब हुन्छ हुन्छ, तर यहाँ चाहिँ अहिले छैन। यो चाहिँ मेल टोयलेट हो। यो मेल टोयलेटमा यस्ता यस्तै छन्, त्यहाँ डिसेबलहरूको लागि पनि रहेछ त्यहाँ उतापट्टि लङ टोयलेट गर्ने व्यवस्था एउटा छ, अरू चाहिँ यो सर्ट टोयलेटहरूको लागि हुन्छ। अनि चाहिँ ह्यान्ड स्यान्ड वास गर्ने, ड्राई गर्ने, तातो पानी चिसो पानी सबको व्यवस्था हो। त्यो भएर हाइवेको चार्ज तिर्नुपर्छ राम्रो पैसा, जस्तै अब कति तिर्नुपर्छ अब म पुरै यो ट्राभल वहीँसम्म पुगेपछि चाहिँ ठ्याक्क कुरा गर्छु कति लाग्दो रहेछ भनेर। ल सर्भिस सेन्टरको रेस्टुरेन्टमा आइयो। अब यहाँ खासै हुँदैन, अलिक बिजी हाइवे भएको भए प्याक हुन्थ्यो होला यो चाहिँ। अनि यता चाहिँ फ्रुटहरू छन्, फ्रुट भेजिटेबलहरू त्यहाँ लौका जस्ता रहेछन्, कुबिन्डोहरू रहेछन्, त्यता काँक्रा कुबिन्डो यहाँ पनि रहेछन् त्यस्तो। यो चाहिँ यो एउटा फ्रुट हो, यो चाहिँ सानो सानो रातो रातो हुन्छ पछि। यहाँ पनि मोमो खाने कार्यक्रम भइरहेछ। कति राम्रो सिन छ, तर पानी परिदिएर यो।
欢迎光临平泉服务区，本店经营手抓饼、面条。
ल फेरि महामारी पानी पर्ने कार्यक्रम भएको छ। अब हामी चाहिँ अब 1 घन्टा ड्राइभ गरिन्छ अनि रेस्ट गर्ने निदो भयो। यहाँ नजिकै ठाउँको नाम छङद भन्ने हो यो। त्यहाँबाट फेरि अनि 7 घन्टा ड्राइभ गरेपछि अनि हामी अब भोलि 6 घन्टा एउटा सिटीमा पुग्छौँ। त्यहाँ गएर अनि यो चाहिँ इनर मङ्गोलियाको हामी होहोहट नाम पनि होहोहट भन्ने ठाउँमा जाँदै हो के अरे। त्योभन्दा अगाडि एउटा सिटी छ, त्यहाँ चाहिँ ग्रासल्यान्डहरू के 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 छन्, त्यहाँ गएर बसेर अनि एक दिन घुम्छौँ त्यहाँ। अनि त्यहाँ त्यस पछाडि फेरि 1 घन्टा 1.5 घन्टामा चाहिँ यो इनर मङ्गोलिया भन्नुको अर्थ चाइनाको मङ्गोलियाको क्यापिटल सिटी मा खास हिँडे हो अहिले चाहिँ। अब त्यहाँपछि फेरि कता कता गइन्छ। अब त्यो अब प्राय म अब दिनै पछिको भिडियो चाहिँ प्रस्तुत गर्छु के अरे, के के हुन्छन् बाटोमा देखिने अब आफ्ना विचारहरू राखेर। अब तपाईँलाई यस्तो भिडियोहरू मनपर्छ भने हेर्दै जानु होला। अहिले चाहिँ पानी महामारी परेको छ, यस्तो त केही नदेखिने।
8、7。
1.9 किलोमिटर टनल पनि रहेछ यहाँ फेरि हो अहिलेसम्म फेला परे अनुसार।
这不到收费站了。
ल हामी एउटा छङ्द भन्ने सिटीमा इन्टर भयो। अब यो कार्डमा कति चढाएको छ अहिलेसम्म हामी 895 किलोमिटर दौडिएछ। बिहान 6:15देखि अहिले ठ्याक्क 5:20 भयो। कति चढ्दो रहेछ अब हेरौँ है। झेउसन्जो BF how much, how much, how much? Hello, 400, 401 रुपियाँ चढेछ सिसे। अनि यस्तो बिल दिन्छन्। अब भोलि फेरि हामी अर्को ठाउँमा जाँदाखेरि यही लिएर यस्तै कार्ड लिएर जानुपर्छ। हाम्रो होटल यो कम्युनिटीभित्र रहेछ, तर यहाँ फेरि जान नमिल्ने रे। होटलकोलाई फोन गरेर बोलायो, आएर अब के के हुन्छ हेरौँ। जानै नदिने भित्र यसो कसरी जानु। Finally arrive here, and this is the building, our hotel building, fourth floor somewhere, and finally park the car like this. Look how busy. Then this is the road. I made 3 rounds to find parking here, so now gonna take the few things and gonna go to the room. Push inside. Okay.
直接进来就行。
You fly then.
Yeah, it's nice.
Okay.
Clean.
This is the hotel room. We have nice flower. This is our bed for 3 person. This is the table for smoking. And that side is toilet bathroom. This is the TV if you want to watch. And here you have the things. You have shower place, toilet, shower place, mirror, and air condition. And the room is clean, so you can use that is stuff to wash things. What else? There you have these things. Okay.
Okay. Nice.
50, 50, how much?
Waiting for you.
54 yuan, because you know when you buy something from somewhere for the first time, you can get some discount, like it's like an offer from website. So it's like 50 yuan, sorry, more than 50 yuan get voucher, so only 50 yuan we got this room. Anyway, this is it for today, because now we're going to get fresh, go down, get some food as well. I'm not going to go to the big restaurant, some quick food, and then going to have rest. And tomorrow morning we going to go to one important place here. It is I don't know exactly the name. Tomorrow I'm going to include in tomorrow blog, so stay tuned for tomorrow. Until then, have a good time. Cheers. Bye bye from Chengde, Hebei province. Hebei province is actually is Beijing is the municipal city, but It is in Hebei area. So this is the near Beijing, and it has very interesting history which is connected to Beijing, and it is connected to the ancient dynasty. So tomorrow I'm going to talk about this one, so stay tuned for that as well. For now, bye bye.